लगातार 3 दिनको अविरल वर्षाको कारणले गर्दाखेरि सुनकोशी नदीमा चाहिँ भीषण बाढी आएर खोटाङ र उदयपुर जोड्ने पक्की पुल चाहिँ बगाएको छ, बिचैमा भाग भाँचेको छ। करिब 120 मिटर लम्बाइ थियो यो पुलको चाहिँ। यो चाहिँ 2070 सालदेखि सुरु गरेको थियो। यो चाहिँ लगभग 10 वर्ष जति लगाएर निर्माण सकेको थियो र सुचारू भएको 2 वर्ष पनि पुगेको थिएन। त्यत्तिकै 2 वर्ष नपुगी नै यो पुल चाहिँ भाँचिएको छ, बाढीले भाँचेर बगाएर लगेको छ। यो चाहिँ निर्माण कम्पनीको चाहिँ ठेकदारको चाहिँ लापरवाहीको कारणले गर्दाखेरि यो पुल चाहिँ भाँचिन पुगेको हो। किनकि यो नर्मल बर्खाको बाढीले नि हेर्दाखेरि भत्किने जस्तो, भाँच्ने जस्तो, डुबाउने जस्तो देखिन्थ्यो। र यो भीषण 3 दिनसम्म पानी परेकोले गर्दाखेरि देशभरि सबैतिर क्षति पुर्याएको छ। सगरमाथा हाइवे पर्दछ यो। गाईघाट, लाहान गाईघाट दिक्तेलसम्मको यो सगरमाथा हाइवे। यसमा चाहिँ खोटाङको चाहिँ सिधा तराईसँग सम्पर्क टुटेको छ र फेरि पनि अब खोटाङ चाहिँ फेरि 10-15 वर्ष फेरि पनि खोटाङ चाहिँ विकासमा पछि पर्नेछ, किनकि यो पुलले गर्दाखेरि निकै खोटाङ्गेहरूको सपनाहरू चाहिँ साकार हुने भनिएको थियो र साकार पनि हुन्थ्यो, किनकि यो चाहिँ खोटाङको चाहिँ तराई जोड्ने नजिकको एउटा बाटो हो। अहिले पूर्ण रूपमा यो सडक चाहिँ, यो पुल चाहिँ भाँचिएको छ। पुल, सडकहरू पनि सबै पूर्ण क्षति भएको छ, बाढीले सबै बगाएको छ बाटोतिर। किनकि यो चाहिँ धेरै वर्षदेखि यो मौरे फोक्सिङटारसम्मको बाटो चाहिँ पिच गर्ने भनेको पनि एउटा एकादेशको कथै भइसकेको छ। यो बल्ल बल्ल बनेको पुल पनि बाढीले बगाएर लगेको छ। यसमा खोटाङका अधिकांश मान्छेहरू, जनताहरूलाई चाहिँ गाह्रो पर्ने भएको छ अबको दिनहरूमा। र फेरि पनि पहिलेकै अवस्था हुनेछ। यो चाहिँ पहिलेकै अवस्थामा खोटाङदेखि यदि गाईघाट आउनु पर्यो भने यहाँ रसुवासम्म गाडी चढेर आउने, फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। अब यो पुल चाहिँ खोटाङ जिल्लाका राजनीतिकर्मीहरूले एउटा मागी खाने भाँडो जस्तो बनाएको थिए। जनताहरूलाई चाहिँ सधैँ भ्रममा राखेर पुल म बनाउँछु, मैले बनाएको पुल, मैले बनाएको पुल म बनाउँछु, पहिले पहिले म बनाउँछु, म बनाउँछु भन्थे, पछि बनिसकेपछि मैले बनाएको, मैले बनाएको भन्दै भोट माग्थे, जस आफूले लिनु खोज्थे। र अब फेरि पनि मागी खाने भाँडो बन्नेछ। यो पुल चाहिँ बन्नको लागि 10-12 वर्ष लाग्छ नि। नेपालको विकास त्यही हो, सबैलाई थाहै छ विकास कसरी हुन्छ नेपालमा। त्यही हो साथी हो। अब 2 वर्षसम्म पनि यो राम्रोसँगले सुचारू नभई लगभग यो 21 महिना, 22 महिना जति भइसकेको थियो होला सुचारू भएको। अहिले यो पूर्ण रूपमा चाहिँ बिचको भाग चाहिँ भाँचिएर गएको छ। यो चाहिँ आर्क डिजाइन खालको थियो। यो चाहिँ नेपालमा धेर छैन। यो आर्क चाहिँ एउटा मुगलिनमा बनेको छ। अनि त्यसपछि यो लगभग करिब करिब दुईटा मात्र होला नेपालमा चाहिँ यो आर्क डिजाइनको पुल चाहिँ। त्यही हो। खोटाङको जनताहरू धेरै दुखी छ। यो सुनकोशी नदीले चाहिँ पुरै भाँचेर लगिदिएको छ पुल। सुनकोशी नदीले सबै सपनाहरू चाहिँ, खोटाङको सपना, सारा सपनाहरू चाहिँ बगाएर लगेको छ, भाँचेर लगेको छ।